यहाँलाई न्युज रुममा धेरै स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
रेड फोर्स नेपाल यो भन्या के हो?
हजुर, यो रेड फोर्स नेपाल भनेको चाहिँ खासमा यो चाहिँ हामीले जुन भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो नि, त्यस पश्चात हामीले यो तिहारको समयमा हामी केही साथीहरूबीच छलफल भएर हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत यो पोस्ट गऱ्यौँ। त्यसपछि धेरैजनालाई हामीले रेड फोर्स मात्र नभनिकन यो चाहिँ जेनजी रेर्ड फोर्स भनेर चाहिँ हामीले एउटा सामाजिक सञ्जाल मार्फत आह्वान गऱ्यौँ। त्यसपछि धेरैजनाले इन्ट्रेस्ट जगाउनु भयो कि नामै रेड फोर्स, यो चाहिँ अब स्पेसली भन्नुपर्दाखेरि रातो क्रान्ति, हजुर एउटा परिवर्तन गर्न सक्ने, परिवर्तन ल्याउन सक्ने भनेर चाहिँ हामीले एउटा फोर्स तयार पारेका हौँ।
उद्देश्य चाहिँ के हो यसको?
यसको उद्देश्य भनेको, उद्देश्य नै यसको नाममै काफी छ कि परिवर्तन हो। के परिवर्तन भन्दाखेरि अहिलेको देशको स्थिति परिस्थितिको विषयमा चाहिँ जुन जेनजीहरूले गरेका के अरे जेनजीहरूको जुन माग छ नि अहिलेको, त्यो सबै हाम्रो उद्देश्यभित्र पनि पर्छ। त्यो मैले के बुदागत रूपमा भनौँ त, हाम्रो यसको 19वटा एजेन्डाहरू पनि छ क्या हाम्रो। हामीले चाहिँ कार्तिक 9 गते रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन मार्फत पनि सार्वजनिक गरिसकेका छौँ।
अब भनिदिनुहोस्, भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसपछि विकसित राजनीतिक घटनाक्रम, त्यही घटनाक्रमलाई यहाँहरूले छोप्नको लागि यो फोर्स गठन गर्नुभयो भनेको जेएनजीलाई विभाजित गर्ने काम चाहिँ तपाईँ प्रचण्ड नेतृत्वको तत्कालीन माओवादी केन्द्रको युवाहरूले गरे, विद्यार्थीहरूले गरे भन्ने आरोप छ नि यहाँहरूमाथि।
हजुर, ए त्यो आरोप जसले जसलाई पनि लगाउन पाइयो, तर म यसमा के भन्छु भने हामीले कतै प्रचण्डलाई छोप्न, प्रचण्ड र प्रचण्ड निकटका केही त्यो समूहलाई छोप्नको लागि होइन कि यो चाहिँ के हो भने जुन भदौ र 23 गते आन्दोलन भयो नि जेनजी समूह, त्यो आन्दोलनमा म पनि स्वयं उपस्थित थिएँ। त्यो आन्दोलन हुँदै गर्दा के भयो भने आन्दोलन भयो, त्यो एउटा किसिमले गयो, तर त्यो भइसकेपछि जुन नेतृत्व गर्छु भनेर आउनु भएको थियो नि जेनजीहरू, उहाँहरू नै हराउनु भयो कि। त्यो हराइसकेपछि हामीले चाहिँ अब एउटा समाज बुझेको, राजनीतिभित्र होमिएको जेनजीहरू चाहिँ आउँदाखेरि चाहिँ राम्रो हुन्छ कि भनेर हामीले एउटा जेनजी रेड फोर्स स्थापना
भनेको त्यो उद्देश्यका साथ जसरी स्वतःस्फूर्त रूपमा जेएनजीहरू एकीकृत भइरहेको थिए नि, त्यो एकीकृत भइरहेको जेएनजीलाई यहाँहरूले विभाजित गर्ने मनसाय त देखियो नि, राजनीतिकरण गरिदिनु भयो नि त, यहाँले सुरुवात चाहिँ यहाँहरूबाट भयो होइन?
होइन, त्यो एकदम गलत हो, त्यो हामीले गरेका छैनौँ। उहाँहरू स्फूर्त आफ्नो शैलीबाट अगाडि बढ्न सक्नुहुन्छ, तर म चाहिँ के भन्छु भने हामी जेनजीहरू दायाँ बायाँ अता उता यता अरूले चलाएको भरमा हिँड्नुभन्दा नि हामी एकजुट हुन चाहिँ जरुरी छ। उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, आउनुहोस् हामी मिलेर जाउँ। उहाँहरूको पनि एजेन्डा के छ, पूर्ण समानुपातिक, कार्यकारी राष्ट्रपति।
तर तपाईँहरूमाथि त राजनीतिक दाग लागिसक्यो कि ट्याग लागिसक्यो भने
होइन, त्यस्तो भन्न मिल्दैन। राजनीति ट्याग भन्ने खालको हुँदैन। राजनीति भनेको त्यो कुनै दलभित्र बसेर होइन, दल बाहिर बसेर पनि राजनीति गर्न सकिन्छ क्या। त्यो भएको कारणले गर्दा त्यो ट्याग लाग्यो भन्ने हुँदैन, त्यो सबैमा निस्किन्छ, त्यो हामीमा मात्र होइन। तर हामीमा त्यो राजनीति ट्याग लाग्यो भनेर चाहिँ त्यो कसले भन्नु, त्यो होइन, त्यो बिल्कुल गलत होइन।
होइन? यहाँहरू प्रचण्डलाई संरक्षण गर्नको लागि फोर्स गठन गरे होइन,
हामीले प्रचण्डलाई संरक्षण गर्न लागेको होइन कि होइन, त्यो नेतृत्वलाई संरक्षण गर्न भन्दा नि उहाँहरूको सिद्धान्त उद्देश्यलाई चाहिँ झन् बढी फैलाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी लागेका हौँ।
अथवा पार्टी नेतृत्वलाई संरक्षण गर्नको लागि लागे होइन? उसो भए अब बताइदिनुहोस् न, यहाँहरू तत्कालीन माओवादी केन्द्रको जेएनजी रेर्ड फोर्स हो अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टीको रेड फोर्स हो
अब यसमा के छ भन्दाखेरि हामी चाहिँ वामपन्थीहरूको रेड फोर्स हौँ।
अहिले?
हजुर, वामपन्थी कम्युनिस्ट धारलाई एकता बनाउनुपर्छ भन्ने खालको रेड फोर्स हो।
तर यसो हेर्छौँ कि हामीले अनुहारहरू हेर्दै गर्दाखेरि तत्कालीन माओवादी केन्द्रकै अनुहारका तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले जस्तै नेकपा एकीकृत समाजवादीका जेएनजी समूहलाई यहाँहरूले समेट्न सक्नु भएको छैन। अनेक यो 15वटा वाम एक घटकहरू एकजुट भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ, उनीहरूलाई समेट्नु भएको छ?
होइन, यसलाई अब हामीले चाहिँ सुरुमा गठन गर्दाखेरि एउटा माओवादी निकट भएर मात्र गठन भयो भने अब पछिल्लो चरणमा हामीले चाहिँ वडा पालिकासम्म, पालिका वडासम्म चाहिँ हामीले गठन गर्दैछौँ। त्यो क्रममा चाहिँ हामीले अब सबै त्यो 15वटै जुन कम्युनिस्ट छ नि, हो त्यो सबैलाई समेटेर लैजाने प्रयासमा अगाडि बढिरहेको छ।
कति जिल्ला पुग्नुभयो?
तपाईँहरूले अब यो जेनजी रेड फोर्सले अब तपाईँले भनिसक्नुभयो, नेकपा माओवादीको सिद्धान्त विचारलाई फैलाउनलाई हामी गठन भयो भन्नुभयो।
हजुर
जस्तो माओवादीको 10 वर्ष जनयुद्धले त्यो विचार फैलिन सकेन भन्ने निष्कर्ष हो तपाईँहरूकै यो जेनजी रेड फोर्स गठन गराइबाट। त्यसपछिका प्रत्येक सरकारमा माओवादी छ। 62-63 सालको जनआन्दोलनपछि गठन भएका प्रत्येक सरकारमा माओवादी छ। त्यस बेला पनि फैलिन सकेन, आफ्ना नीति लागू गर्न सकेन। अनि माओवादीका नीति र सिद्धान्त फैलाउनको लागि, प्रचार गर्नको लागि यो भदौ 22 24 के अरे 2324 गतिको आन्दोलन आवश्यक थियो र एक। दोस्रो कुरा, जेनजी रेड फोर्सको समर्थनमा माओवादी पहिलो पार्टी भयो मानिलियो आगामी निर्वाचनमा, एकछिनलाई मानौँ। अनि प्रधानमन्त्री चाहिँ त्यो माओवादीका सिद्धान्त लागू गर्ने, नीति लागू गर्ने प्रधानमन्त्रीको हुन्छ। जेनजी रेड फोर्सको स्मृति तिमिल्सिना अथवा सहसंयोजक अस्मिता खत्री अथवा उही प्रचण्ड, उही वर्षमान।
जुन प्रचार भन्नुभयो नि त्यो गलत हो। हामी प्रचार गर्न होइन, हामी सिद्धान्तलाई अगाडि बढाउनलाई लागेका हौँ। र दोस्रो कुरा तपाईँले भन्नुभयो, अब माओवादी बहुमतमा आएर यदि सरकारमा जाँदै गर्दाखेरि स्मृति तिमिल्सिना, अस्मिता खत्री लगायत जेनजी समूहको कुरा गर्नुभयो नि, यस्तो हो, हामीले अभिभावकलाई बुवालाई हटाएर बुवा बुढो हुनुभयो भनेर वृद्धाश्रममा लैजाने होइन नि, बुवालाई त संरक्षण गरेर सल्लाहकारका रूपमा हामीले राख्न सक्छौँ नि त। भनेपछि
भनेपछि जेनजी नेतृत्वमा आए पनि, जेनजीको आन्दोलन सफल भए पनि उही जुन नेताहरूप्रति जनताको वितृष्णा छ, जुन जेनजीले उठाएका मागहरू जो प्रति लक्षित थिए, फेरि पनि अब तिनीहरूकै रजा अथवा तिनीहरूले राज्य सञ्चालन गर्ने भयो भने परिवर्तन के भयो भन्न खोजेको कि मैले।
होइन, तिनीहरू भन्नाले को हो? तिनीहरू भन्नाले
जस्तो अब तपाईँ जेनजी रेड फोर्सको अब समर्थन भन्नुभयो कम्युनिस्ट पार्टी अथवा पुरानो माओवादी, अहिले त अब माओवादी छैन होइन, पुरानो माओवादी अथवा काङ्ग्रेस अथवा एमाले भनेपछि यसको औचित्य के भयो भन्न खोजेको कि मैले।
यस्तो हो, हामी
तपाईँहरूको भनाइबाट त के भयो भने सुशीला कार्कीलाई एउटा पूर्व प्रधान न्यायाधीशलाई के अरे पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन र केही वकिल अथवा केही अभियन्ताहरूलाई मन्त्री बनाउनको लागि मात्र आन्दोलन गरे जस्तो देखियो।
होइन, त्यो होइन, त्यो एकदम गलत हो। मैले त्यही त भने नि, त्यो आन्दोलनमा म पनि स्वयं उपस्थिति त थिएँ। अब त्यो यत्तिकै सबैले सञ्जाल मार्फतै जोडेको कारणले हामी उपस्थिति भयो। जब जुन त्यो एजेन्डा थियो नि त्यो अनुसारको लागू भइदिएन के। त्यो बेला गर्न सक्थ्यो कि हाम्रो अब त्यसमा नेतृत्व गरिरहनु भएको जेनजी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्न सक्नुहुन्थ्यो। त्यो बेला संविधान त एउटा कागज जस्तो थियो के, जो पनि प्रधानमन्त्री लिएर आउन सक्नुहुन्थ्यो नि। त्यही बेला जेनजी साथीहरू चाहिँ अब गायब भइदिनु भयो। त्यो बेला हामी नेतृत्वमा थिएनौँ, हामी उपस्थिति चाहिँ भएका हो आन्दोलनमा, तर नेतृत्वमा थिएनौँ। तर अब हामी आउँदै गर्दा त हामी त्यस्तो हुन दिँदैनौँ भन्ने हो।
अनि जेनजी आन्दोलनको बलमा बनेको सरकार गठन भएको 3 महिना पुरा भयो। जेनजी आन्दोलनको भावना अनुसार के के मागहरू पुरा भए?
त्यो त मागहरू पुरा भएको छैन होइन। जुन मैले सुनेअनुसार हामी जेनजी रेड फोर्स चाहिँ हामी अहिलेको बनेको सरकार छ नि, हामी त्यो सरकारको पछाडि छैनौँ। हामी उहाँहरूबाट हामी एकचोटि भेट्न नि गएको छैनौँ, हामी उहाँहरूसँग गएर केही छलफल पनि गरेका छैन। तर उहाँले जेनजी आन्दोलनको त्यो क्रममा सुशीला कार्की उहाँ पनि स्वयं उपस्थिति हुनुभएको थियो नि त। त्यो उपस्थिति हुने बेलामा चाहिँ उहाँले के भन्नुभएको थियो भने, जुन त्यो सरकारमा हुनुहुन्थ्यो नि, त्यो आन्दोलनको बेला सरकारमा हुनुभएकाहरूलाई म उहाँहरूलाई तत्काल समाएर कारवाही गराउँछु जुन बोल्नु भएको थियो नि, उहाँले त्यो गर्न सक्नु भएको छैन। अनि अर्को कुरा भनेको हो, यो जेनजीमा हाम्रो 76 79 कतिजना घाइते हो के अरे शहीद हुनुभयो नि,
भनेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने हो र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने हो।
होइन, पक्राउ भन्दा पनि उहाँको विषयमा के अरे अनुसन्धान हुनुपर्थ्यो क्या। त्यो कुराहरूलाई अगाडि बढाउनु भएको छैन नि त। जहाँसम्म मलाई लाग्छ त्यो कुरामा अगाडि बढाउनु भएको छैन हाम्रो प्रधानमन्त्रीज्यूले अहिलेको भर्खरको।
हजुर, यो जेनजी रेड फोर्स तपाईँहरूले यसलाई छुट्टै एउटा संस्थाको रूपमा पनि लिन सक्नुहुन्थ्यो होइन, तर कुनै पनि पार्टीमा संलग्न नभएर एउटा छुट्टै संस्थाको रूपमा पनि तपाईँहरूले यसलाई सञ्चालन गर्न सक्नुहुन्थ्यो। तर माओवादीमै संलग्न भएर एउटा जेनजी रेड फोर्स खोल्नुको कारण चाहिँ के?
हाम्रो नेपालको कन्टेक्समा के छ भने स्वतन्त्र आउँदै गर्दाखेरि स्वतन्त्रलाई त्यो ठाउँ चान्सेस छैन क्या। त्यो भएर हामीले त्यो दलभित्रैबाट पनि दलहरूको भित्रबाट पनि फरक सिद्धान्त, फरक विचार भएको दलभित्रबाट आउँदाखेरि चाहिँ यो उत्कृष्ट रहन्छ। अहिले भन्दै गर्दाखेरि हामी गणतन्त्र भन्छौँ नि, गणतन्त्र लिएर आउने, गणतन्त्रको पिता भनेर चिनिने एक किसिमको हुनुहुन्छ नि, हो उहाँ मार्फतै हामीले यो चलाउँदाखेरि, उहाँ मार्फतै हामीले सञ्चालन गर्दाखेरि चाहिँ देशमा केही परिवर्तन लिएर आउन सकिन्छ कि भनेर चाहिँ हामीले यो गठन गरेका हौँ।
भनेपछि पहिला त के भन्ने गरिन्थ्यो भने जेनजी नेतृत्वविहीन, जबकि जेनजीको कसैले नेतृत्व गरिरहेको छैन, विभाजित भइरहेको छ। आखिर त्यही परिणाम भएको हो, जेनजी विभाजित भइएको हो, विभिन्न पार्टीहरूमा संलग्न भएको हो जेनजीहरू।
अब मैले पनि वास्तवमा यो भनेर चाहिँ भन्न सक्दिनँ होइन, तर धेरै कुराहरू सञ्जालहरू हरेक कुरा हेर्दाखेरि चाहिँ धेरै जेनजीहरू चाहिँ अब हामी त पछि गठन भएको जेनजी हो होइन, हामीलाई त्यो आरोप लगाउन पाइँदैन तपाईँहरू यो त्यो भनेर, तर हामीभन्दा धेरै जेनजीहरू चाहिँ आन्दोलनभन्दा अगाडि नै स्थापना भइसक्नु भएको थियो नि। उहाँ जेनजीहरू पनि अहिले धेरै कुराहरू सुन्छौँ कि विदेशी एजेन्डाबाट चलेको होइन, त्यो कुराहरू पनि देखि पनि रहेछ, त्यो पनि भइरह नै छ। तर हामी चाहिँ त्यो होइन, हामी चाहिँ देश विकास हुनु पर्यो, देशलाई परिवर्तनमा लिएर आउन सक्नु पर्यो, जो कि कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हुनुपर्छ भनेर नै हामी चाहिँ अगाडि बढेका छौँ।
तपाईँहरू त जेएनजी के हो र? तपाईँकै अध्यक्ष अहिले त संयोजक पुष्पकमल दाहाल प्रचण्डले नै भन्नुभएको छ म हो असली जेएनजी भनेर। उहाँ जेएनजी हो, तपाईँहरू जेएनजी हो र भने?
होइन, उहाँले त्यो भन्नुभयो होइन, उहाँले के भन्नुभएको छ भने उहाँले जेनजीहरूको अभिभावक चाहिँ भन्नुभएको छ। हजुरले त्यो प्रश्न गलत सोध्नु भयो कि के हो होइन,
जस्तै सुन्नुहोस् है, म यसमा एक कुरा सोध्छु। यहाँले चाहिँ सिद्धान्तको कुरा गर्दै गर्दाखेरि, पार्टीको कुरा गर्दै गर्दाखेरि, जस्तै यहाँ अखिल क्रान्तिकारीको पनि नेता छु भन्दै हुनुहुन्छ, यहाँले चाहिँ कुन चाहिँ सिद्धान्तको संरक्षणको कुरा गर्नुभएको, कुन चाहिँ नेतृत्वको, कुन चाहिँ पार्टीको कुरा गर्नुभएको भन्नुहोस् त मलाई थोरै। कुन चाहिँ नेतृत्व, कुन चाहिँ सिद्धान्तलाई चाहिँ यहाँले अहिले अवलम्बन गर्न चाहनुहुन्छ अथवा कुन चाहिँ सिद्धान्तलाई चाहिँ यहाँले मान्दै आउनुभएको छ?
यस्तो हो। हाम्रो पहिलो नम्बर के अरे एजेन्डा भनेको के अरे तपाईँले भन्नुभयो नि उद्देश्य सिद्धान्तको कुरा गर्नुभयो नि, हामी चाहिँ अब यो अहिले जुन प्रत्यक्ष कार्यकारी राष्ट्रपति छ नि, यो विषयलाई चाहिँ जब प्रचण्डले पनि जनयुद्धकालदेखि नै जनयुद्ध 10 वर्ष जनयुद्ध लडेर आउनुभयो र त्यसमा पनि के भन्नुभएको थियो भने प्रत्यक्ष कार्यकारी हुनुपर्छ देशको मूल भागमा भनेर भन्नुभएको थियो नि। हामी त्यही एजेन्डालाई स्थापित गराउनलाई चाहिँ हामी आएका हौँ।
प्रचण्डले 10 वर्ष जनयुद्धकाल लड्दाखेरि उनले चाइनाका माओ सेतुङबाट प्रेरित भएर उनले जनयुद्ध थाले हो। अहिले त्यही माओवाद उनले त्यागेर र यता एकीकृत समाजवादीले जबरजस्त त्यागेर अहिले चाहिँ वैज्ञानिक समाजवादतिर लागेका छन्। तिनै प्रचण्ड जसले चाहिँ मैले 5000 17,000 मध्ये मैले 5000 मारेको स्वीकार गरेका छन्। त्यो नेतृत्वमाथि छानबिन गर्नुपर्ने यहाँहरूबाट प्रश्न उठ्छ कि उठ्दैन? जेन्जीहरू जम्मा 75-76 जनाले बल्लबाट त्यत्रो क्रान्ति गरेर देशमा यो परिवर्तन आएको छ। त्यो परिवर्तनको अहिले यसलाई चाहिँ आवरणमा यहाँहरूले चाहिँ विभिन्न दलसँग आबद्ध गरेर लाग्नुभएको छ कि के परिवर्तन हो?
होइन, तपाईँलाई एउटा कुरा परिवर्तन चाहिँ के भयो अहिले? परिवर्तन चाहिँ के भयो?
त्यो माओवाद एमाले लगायत यत्रो दशकौँदेखि राज गरे उनीहरूले के परिवर्तन ल्याए भनिदिनुहोस् त। त्यही पुरानो नेतृत्व तिनै अहिले हेर्नुहोस् है, त्यही पुरानो दललाई अहिले संशोधन गरेर भन्दा पनि फरक नपरे, त्यहीलाई यसरी संशोधन गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएर तिनै प्रचण्ड संयोजक बनाएका छन्, तिनै माधव नेपाल कुमार नेपाल चाहिँ सहसंयोजक भएका छन्।
त्यो संसद विघटन त
अब तिनै फेरि त्यसै गरी पार्टीमा अहिले जान्छन्, निर्वाचनमा जान्छन्, निर्वाचनपछि आएर फेरि तिनै अहिले सत्तामा जान्छन्। त्यो कुरा कन्फर्म भनिदिन्छु म चाहिँ। हेर्नुहोस्, तपाईँले के अपेक्षा गर्नुहुन्छ आफ्नो नेतृत्वबाट म जान्दिनँ, तर ती नेतृत्व छान्ने तर्खरमा छैनन्। जतिसुकै भन्नुहोस् यहाँनिर, जतिसुकै चोख्याउन खोजे पनि त्यो कुरा मान्ने चाहिँ हुँदैन यहाँनिर। भन्नुहोस्, के स्पष्टकरण दिनुहुन्छ उसको विषयमा? उहाँ यत्तिको चोखो व्यक्ति हो, उहाँले जति जनयुद्धको कालमा जति घटना घटे, जति मानवीय क्षति भयो, सङ्क्रमणकालीन न्याय सम्बन्धी कुराहरू अहिले पनि छन्, त्यत्तिकै छन्, टुङ्गोमा पुग्न सकेको छैन। त्यही हो अहिलेको न्याय, त्यही हो उहाँहरूले दिनुभएको न्याय।
होइन, तपाईँलाई एउटा कुरा के भन्छु भने 10 वर्ष जनयुद्ध लडेर जुन प्रचण्डले लिएर आउनु भयो क्रान्ति त अहिले जुन यो स्वतन्त्रता छ नि त, त्यत्रो राजतन्त्र ढाल्नुभयो, यत्रो स्वतन्त्रता जे होस् तपाईँले प्रचण्डलाई मात्र आक्षेप लगाइरहनु भएको छ नि त, त्यो भएर चाहिँ भने मैले
प्रचण्डले मात्र ल्याउनु भयो, प्रचण्डले मात्र हो होइन। मैले कम्युनिस्टहरू सबैलाई, कम्युनिस्टहरूको मैले सबै मध्ये एमाले अहिले एमालेकै पालामा त्यत्रो देशमा अहिले जेनजी आन्दोलन घट्यो।
होइन, त्यो होइन कि सुन्नु न, अहिले जुन स्वतन्त्रता आएको छ नि
हेर्नुहोस् त, कम्युनिस्टहरूमा यो राम्रो भन्ने ठाउँ त्यो आक्षेप लगाउने प्राय 1% राम्रो भन्ने ठाउँलाई 99% आक्षेप लगाउने ठाउँ छ। यदि प्रश्न उठाउने हो भने 99% प्रश्न उठाउन सकिन्छ त्यहाँनिर।
होइन, त्यो बेलामा त त्यत्रो आन्दोलन लडेर त एउटा क्रान्ति सफल भएको थियो भने अहिलेको यो जेनजी आन्दोलनबाट के सफल भयो ल भन्नु त तपाईँ?
क्रान्तिको उपभोग गर्न पाएको कसले? होइन, त्यो क्रान्तिको उपभोग गर्न उनीहरूले जुन जुन बाचा गरेका थिए जनतासँग, उपभोग गर्न चाहिँ कसले पाए? त्यो क्रान्ति मार्फत जुन परिवर्तन आयो त्यति बेलाका योद्धाहरूले अहिले ती योद्धाहरूसँग सुन्नुहोस्,
होइन, त्यो संविधानमा त लेखेर आएको छ, सुन्नु न सुन्नु, संविधानमा त लेखेर आएको छ, त्यसलाई लागू मात्र गर्न नसकेको त हो नि।
लागू गर्न त्यही त तिनै प्रधानमन्त्री बने, तिनैकै पार्टीबाट नेताहरू बने, लागू गर्न चाहिँ कसले रोक्यो नि?
प्रधानमन्त्री मात्र बनेर भएन नि त, हरेक मन्त्रीमण्डलहरू, हरेक सबै कुरा संसदमा हरेक बहुमत पुग्नु पर्यो, हरेक कुराहरू हुनु पर्यो।
कतिजनाले गरे? बहुमत त एकपल्ट पुगेको थियो, 64 सालमा एकपल्ट बहुमत पुगेको थियो।
एकपल्टमा
अहिले नेपालको परिवेश हेर्नुहुन्छ नि, बहुमत पुग्ने कुन कुनै पनि अवस्था छैन। अहिले त झन् जेनजी आन्दोलनपछि सयौँ दलहरू खोजिसक्यो। अबको राजनीतिक अवस्था हेर्नुहुन्छ भने लथालिङ्ग अवस्थामा हुन्छ, किनकि कुनै पनि एउटा दलले बहुमत ल्याएर सरकार चलाउने अवस्था बन्दैन, किनकि विभिन्न चर्चित अनुहारहरू अहिलेको राजनीतिमा आएका छन्, तिनीहरूले पनि मत विभाजन गर्ने अवस्था देखिन्छ, किनकि तिनीहरूले पनि केही मत प्रत्यक्ष रूपमा प्राप्त गर्छन्, किनकि तिनीहरूले पनि समाजको लागि केही गरेका छन्, जनताले रुचाएका व्यक्तित्वहरू अब पार्टीबाट आउँछन्। हेर्नुहोस्, उनीहरूको मत विभाजन भइसकेपछिको अवस्थामा एकल बहुमत ल्याउने अवस्था छैन नेपालमा। अनि तिनै नेतृत्वकर्ता आउँछन्, तिनैले आएर फेरि जनतालाई आश्वासन दिन्छन्, हामी यसो यसो गर्छु भन्छन्, अब परदेशै पछि गएर एजेन्डा बताउने, तिनै पुरानो एजेन्डा, तिनै पुरानो भाषण सुन्ने, अनि परिवर्तन चाहिँ के हो त? भाषणमै सीमित हुन्छ परिवर्तन भनेको।
त्यही हो, त्यही परिवर्तन लिएर आउनुपर्छ भनेर त हामी रेड फोर्स आएका छौँ त अहिले।
रेड फोर्स भनेको पार्टीसँगै आबद्ध हुनुपर्छ भन्ने छैन नि त। उनीहरू जनताले त अविश्वास देखाइसक्यो त, त्यही पार्टी, त्यही एमाले, काङ्ग्रेस, माओवादीप्रति अविश्वास जनाएरै त त्यत्रो जेनजीको आन्दोलन गरे नि।
एमाले र काङ्ग्रेसमा माओवादीलाई दाज्न मिल्दैन, मिल्दै मिल्दैन नि।
कसरी मिल्दैन भन्नुहोस्, के फरक छ, के फरक छ भनिदिनुहोस् न त मलाई, पोइन्ट वाइज भनिदिनुहोस् त।
सुन्नु, यत्रो परिवर्तन लिएर आउनमा अहिले जुन हाम्रो देशमा परिवर्तन भएको छ नि, एउटा स्वतन्त्रताको, गणतन्त्रको एउटा सूचनाको विषयमा पनि हरेक कुरामा परिवर्तन लिएर आउनुमा प्रचण्डको हात छ होइन? सुन्नु सुन्नु, उहाँ हुनुहुन्छ भने अहिलेको यो जेनजी आन्दोलन भयो नि, त्यो आन्दोलनमा के परिवर्तन भयो तपाईँ भन्नुहोस् त।
रेड फोर्स जम्मा 3 महिना भएको छ यो सरकार गठन भयो, मतलब 6 महिनाको सरकार हो, 3 महिना भयो सरकारमा गएको।
अनि यो संसद विघटन त पहिला पनि भयो नि त, अहिले
सुन्नुहोस् सुन्नुहोस्, मुख्य एजेन्डा के हो सरकारको? अन्तरिम सरकारको मुख्य एजेन्डा भनेको तोकेको समयमा चुनाव गराउनु होइन, प्रमुख एजेन्डा भनेको। त्यो बाहेक अन्य कुराहरू पनि उहाँहरू लागि नै रहनुभएको छ। जम्मा 3 महिना छ उहाँहरूको, जम्मा 3 महिना गर्नुभएको छ, 6 महिनाको कार्यभार छ।
अनि सुन्नु न, एउटा प्रश्न गर्छु म तपाईँलाई नै गर्छु होइन, तपाईँ मभन्दा धेरै बोलिरहनु भएको, तपाईँ पत्रकारलाई नै म प्रश्न गर्छु।
त्यो अवस्थामा हजुर भन्नुहोस्।
जस्तै अस्ति जतिजना शहीद भनेर एउटा भन्नुभएको छ नि, त्यो के आधिकारिक रूपमा शहीद भयो घोषणा भइसक्यो हो त हाम्रो त्यो जेनजी आन्दोलनमा जुन मृत्यु हुनुभएकाहरू शहीद आधिकारिक रूपमा शहीद हुनु भएको छैन क्या? त्यो भनौँ न शहीद भनेर उहाँले एउटा बोलिदिनु भएको छ मिडियामा, एउटा आएको छ, तर त्यो आधिकारिक रूपमा शहीद पनि भएको छ कि शहीद भनेर घोषणा पनि गरिदिनु भएको छ कि छैन क्या? अनि शहीदको त कुरा छोडिदिनु, त्यत्रोजनाले हाम्रो युवा साथीहरूले त्यत्रो ज्यान गुमाउनु भयो, के चाहिँ परिवर्तन भयो
3 महिनामा र 6 महिनामा परिवर्तन हुने कुरो होइन। हेर्नुहोस्, यो चुट्की बजाएर चेन्ज हुने कुरा पनि होइन नि त।
होइन?
मैले भन्दैछु त यहाँहरूकै नेतृत्वको कुरा, दशकौँसम्म त्यहाँ नेतृत्वमा एमाले, काङ्ग्रेस, माओवादी, त्यही त।
अनि त्यो बेला त परिवर्तन भएको छ त, यत्रो क्रान्ति आएको छ। तपाईँले अहिले जुन प्रश्न गरिरहनु भएको छ नि, यही क्रान्ति आएको छ के?
तपाईँले व्यवस्था सुन, व्यवस्था परिवर्तन कुरा, तपाईँले व्यवस्था परिवर्तन कुरा गर्नुभयो, त्यो कुरामा स्वीकार्छु, आत्मसात गर्छु। राजतन्त्र गयो, गणतन्त्र आयो, गणतन्त्र आएपछिको अवस्था चाहिँ के थियो भन्नुहोस् न त।
त्यो एउटा सत्तै परिवर्तन भएको थियो के भन्नु न।
10 वर्ष, दशकौँ वर्ष र जम्मा 3 महिना र 6 महिनामा परिवर्तन आउनु निकै फरक होइन र? 3 महिना त सरकारको मुख्य एजेन्डै सरकारले तोकेको छ, उच्च पदस्थमा रहेको राष्ट्रपतिले तोक्नु भएको छ, यो कार्य, यो काम तपाईँहरूले सम्पन्न गर्नुपर्छ, यो समय भनेर हस्ताक्षर गरेर दिएको छ उहाँहरूले। भनेपछि त्यो काम गर्नुपर्ने कि उहाँले त सकेको पनि गर्दै हुनुहुन्छ नि। सम्बन्धित मन्त्रालयमा लगेको व्यक्तिहरूले पनि विभिन्न जनताहरूको पक्षमा गएर खुला रूपमा जनता समक्ष नि भिजेर उहाँहरूले विभिन्न समस्याहरूको समाधान गर्न आश्वासन पनि दिएकै अवस्था हो। जनतासँगै प्रत्यक्ष रूपमा गएर चाहिँ भेटवार्ता भइराखेको छ।
होइन, आश्वासन मात्र दिएर भएन नि त, काम पनि गर्नु पर्यो नि।
त्यही त हुन्छ, आजभोलि हुने काम होइन भन्दैछु त हजुर, समय लाग्छ।
अस्मिताजी, समग्रमा सारमा उहाँले सोध्न खोज्नु भएको के भने जसरी परिवर्तन आयो नि, गणतन्त्र ल्याइयो होइन, जेएनजी आन्दोलन भयो, जेएनजी आन्दोलनपछि ती विद्यमान दलहरूभन्दा बाहिरबाट सत्ता सञ्चार भयो, सरकार गठन भयो, आखिरीमा परिवर्तन चाहिँ ठ्याक्कै कहाँनिर भयो?
त्यो क्वेसनै बुझिनँ क्या मैले।
ती पुराना दलहरूसँग अपेक्षा चाहिँ के गर्ने? यहाँहरू त त्यही पुरानो दलसँग आबद्ध भएर एउटा समूह गठन गरेर हिँडिरहनु भएको छ, अपेक्षा चाहिँ तपाईँहरूबाट के गर्ने भने हो कि प्रश्न त्यो हो।
यस्तो हो, अब म के भन्न चाहन्छु भने पहिला सुरु नेपालको कन्टेक्समा मैले बुझेअनुसार नै नेपालको कन्टेक्समा के छ भन्दाखेरि जो कोही आएर पनि यहाँनिर राजनीति गर्छु भन्दाखेरि गर्न सकिँदैन के। त्यो राजनीति फिल्ड समाज बुझेको मान्छेले मात्र यो ठाउँमा आएर राजनीति गर्न सक्छ र राजनीतिमा टिक्न सक्छ। र उहाँले भनेको जस्तो जुन एजेन्डाहरू छ नि त्यो जस्तै कार्यकारी राष्ट्रपति हुनुपर्ने, पूर्ण समानुपातिक जस्ता कुराहरू धेरैवटा एजेन्डा, त्यस्ता कुराहरू चाहिँ त्यही समाज बुझेको अनि राष्ट्र बुझेको र एकदम त्यो राजनीति बुझेको मान्छेले मात्र यो सफल पार्न सक्छ क्या।
यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा कति गर्नुहुन्छ भने क्या? तपाईँहरू त शान्ति प्रक्रियामा आइसकेपछिकै मुद्दा थियो, त्यो मुद्दा
त्यो पुरा हुन सकेन, त्यो भएर हामी पुरा गर्नलाई भनेर हामी आएका छौँ क्या। अब
पुरा गर्न सक्नुहुन्छ?
हामीले गरेनौँ भने हामीभन्दा तलको जेन अल्फाले गर्छन् क्या।
एउटा नेतृत्व त परिवर्तन गर्नुपर्छ, जेएनजीको माग त्यो थियो भनेर यहाँहरूले आवाज बुलन्द गर्न सक्नु भएको छैन।
भने तपाईँहरूले माग र मुद्दा सम्बोधन गर्नुहुन्छ भनेर विश्वास गरिदिनु पर्ने, हामी आम जनताले विश्वास गरिदिनु पर्ने।
नेतृत्व यस्तो नेतृत्व परिवर्तन भन्दा पनि नेतृत्वलाई संरक्षण गरेर राख्ने हो र उहाँबाट हामीले सिक्नु पर्यो नि त। त्यो नसिकेको अवस्थामा अस्ति जेनजी आन्दोलनमा कस्तो घटना भयो भन्नु न आफै। आन्दोलन भयो, संसद विघटन भयो, रातारात के भयो भयो भनौँ न एउटा किसिमले, तर हुन चाहिँ के भयो कि देशमा परिवर्तन नयाँ कुरा के आयो? त्यही पुरानै मान्छे आयो होइन त।
तपाईँहरूलाई
अब बालाई हटाएर आमालाई लिएर आउनु जस्तो कुरा आयो नि त यहाँ।
होइन, सुन्नु न, तपाईँहरूलाई पुरानो नेतृत्वले जेनजी पुस्तालाई पनि पुरानो नेतृत्वले भुल भुलाइमा पारे जस्तो छ। हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्नुहुन्छ, पूर्ण समानुपातिक भन्नुहुन्छ, त्यसका दुई तिनवटा कानुनी इलिमेन्ट्सहरू हुन्छन्। हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि संविधान संशोधन गर्नुपर्छ। 72 साल असोजमा जारी भएको संविधान जुन छ अहिले पनि त्यही छ, त्यही कायम छ। अनि प्रतिनिधि सभामा 2/3 मत हुनु पर्यो। हेर्नुहोस्, समानुपातिक र प्रत्यक्ष निर्वाचित र समानुपातिक दुईवटा निर्वाचन प्रणाली छ। 175 प्रत्यक्ष, 110 समानुपातिक प्रतिनिधि सभामा। समानुपातिक नहटाएसम्म एकल दलको बहुमत आउने सम्भावना छैन, तर एकल बहुमतले मात्र हुँदैन, 2/3 बहुमत चाहिन्छ। जे जति भने पनि अहिलेको सिनारीमा काङ्ग्रेस, एमाले, माओवादी नमिल्नेसम्म 2/3, माओवादी भनेको नेपाली कम्युनिस्ट पार्टी, माओवादी त अब सिद्धिसक्यो, नेपाली कम्युनिस्ट पार्टी नमिल्नेसम्म त्यो सम्भावना देखिँदैन। प्रतिनिधि सभामा बहुमत 2/3 पुगेर मात्र भएन, राष्ट्रिय सभामा 2/3 पुग्नु पर्यो। जेनजीले जे गरे पनि राष्ट्रिय सभामा 2/3 जेनजी पुस्ताहरू आउने सम्भावना छैन, किनभने अहिलेको यो प्रदेश सभा र स्थानीय तहका पदाधिकारी, अध्यक्ष उपाध्यक्षले मत हाल्ने हो, मतदान गर्ने हो। भनेपछि 64-84 सालको चुनावभन्दा स्थानीय तह र प्रदेश सभाको चुनावभन्दा अगाडि सम्भवै छैन। समानुपातिकको पूर्ण समानुपातिक पनि त्यही हो, अनि त्यसपछि प्रत्यक्ष कार्यकारी पनि त्यही हो। संविधान संशोधनको विषयमा तपाईँहरू पढे लेखेको मान्छे, जेनजी पुस्ता जानी जानी तपाईँहरू किन पुरानै नेतृत्वको भुल भुलाइमा लाग्नु भएको छ कि?
यस्तो हो, त्यो होइन,
जस्ता त्यो सम्भव नहुने भएपछि शान्ति प्रक्रियादेखि सुरु गरेको त्यो एजेन्डा प्रचण्डले छोड्थे। तपाईँको चाहिँ 600मा मधेसवादी दल, प्रत्यक्ष कार्यकारीका हिमायती मधेसवादी दल र माओवादी मिलेर 601 सदस्यीय संविधान सभा हुँदा 2/3 लगभग पुग्थ्यो। त्यतिखेर त उहाँहरूले सक्दैन भनेर उहाँहरूले त्यो कुरै उठाउनु भएन, मुद्दै उठाउनु भएन। अनि तपाईँ जेनजी पुस्ता समेत किन भुल भुलैयामा परिराख्नु भएको छ भन्नु खोजेको मेरो सरोकार त्यो हो।
त्यस्तो भुल भुलाए भन्ने होइन। हामी यस्तो हो, हामीले हो तपाईँले भन्नुभयो नि बहुमत लिएर आउनुपर्छ, हरेक कुरा गर्नुपर्छ, त्यसकै लागि त हामी पालिका वडासम्म हामी एउटा सङ्गठन निर्माणमा अभियानमा, देशव्यापी अभियानमा अगाडि बढिरहेछौँ नि। हामी सिन्धुपाल्चोक गयौँ, चितवनमा पनि भेला गऱ्यौँ।
भनेपछि तपाईँहरू अब जेनजी रेड फोर्सले पुरै देशभरि परिचालन भएर फागुन 21 गतेको चुनावमा 2/3 मत ल्याउँछ।
अनि सुन्नु न, एक नम्बर प्रदेश हामीले पुरै होइन, फागुन 21 गते त भन्न सकिँदैन हामी, फागुन 21 गते त भन्न सकिँदैन, 84 सालको चुनावमा चाहिँ हामी लिएर आउँछौँ
84 सालको चुनावमा त फेरि प्रतिनिधि सभाको चुनाव हुँदैन।
स्थानीय तहमा हो। फागुन 21 गते सुन्नु न, सुन्नु, जेनजी मात्र नभइकन हामी चाहिँ त्यो किसिमको हामी पार्टी भन्दा पनि हामी व्यक्तिलाई हेरेर एउटा त्यो क्यापेसिटी भएका व्यक्तिहरूलाई चाहिँ हामी जिताउँछौँ भन्ने हो।
स्थानीय त यो जेनजी रेड फोर्स चाहिँ प्रचण्डको निर्देशनमा गठन भएको हो कि तपाईँहरू आफैले गर्नुभएको हो कि अथवा अर्को कसैको निर्देशनमा गठन भएको हो?
यो यसको ठ्याक्कै एन्सर भन्नुपर्दाखेरि चाहिँ यो मैले यसको एन्सर सुरुमा पनि दिइसकेको छु होइन। हाम्रो भदौ 23 र 24 गतेको आन्दोलन भयो, त्यसपछि त्यहाँनिर एउटा जेनजीहरू अल्पत्र परे के, यता पनि नेतृत्व ऊ पनि नेतृत्व, त्यो ताल्न बेताको त्यो जो जेनजी नै होइन भने पनि जेनजी लिडर भनेर निस्किनु भयो होइन, जेनजी लिडर भयो। त्यो भइसकेपछि यसमा समाज र राजनीति बुझेको मान्छे आउनुपर्छ भनेर हामीले स्थापना गरे हौँ। हामी केही साथीहरू बसेर स्थापना गरे हौँ। अब एउटा ट्याग लगाउने कुरा हो प्रचण्डको नेतृत्वमा, सुन्नु सुन्नु सुन्नु,
निर्देशन चाहिँ कसैको होइन, निर्देशन चाहिँ कसैको होइन, निर्देशन चाहिँ
निर्देशन चाहिँ होइन, निर्देशन
हजुरहरूले यो भन्नुभएको छ 75वटै जिल्लामा हामी मतलब सञ्चालन गर्छौँ भन्नुभएको छ यो हाम्रो जेनजी रेड फोर्स भनेर। तपाईँहरूले यो सञ्चालन कार्यक्रमहरू गर्दै गर्दा हरेक ठाउँमा र आजसम्म जति गरिराख्नु भएको छ त्यसको फाइनेन्सियल सिस्टम चाहिँ कसरी म्यानेज गर्नुभएको छ हजुरहरूले?
यस्तो हो। हामीलाई चाहिँ यसमा अब हामीलाई चाहिँ अब धेरै जस्तो चाहिँ हामी जुन ठाउँमा जान्छौँ नि त्यहीँको मानिसहरूबाट चाहिँ भनौँ न, त्यहीँको मानिसहरूले चाहिँ हामीलाई यो एउटा जेनजी बहिनी भाइ बहिनीहरू भनेर उहाँहरूले नै हामीलाई व्यवस्था गरिदिनुहुन्छ। हामीले आफ्नो व्यक्तिगत केही खर्चहरू हामी त्यो केही पनि गर्दैनौँ।
यो ट्रान्सपोर्टेसनको कुराहरू लिन्छ नि त, जस्तै भाडाहरू, गाडी भाडा होला, प्लेन भाडा होला, त्यो चाहिँ कसले हेर्छ?
हामी त्यो पनि हामीलाई त्यो भनौँ पार्टीले होइन, हाम्रा केही साथीहरू विदेशमा हुनुहुन्छ, हामी सँगै पढेका साथीहरू, उहाँहरूले केही सहयोग गर्नुभएको छ, त्यही हो।
कि पार्टीले नै सहयोग गर्छ त्यो कुरामा? भनेपछि हजुरहरूले पार्टीबाट सहयोग चाहिँ के पाउनुभएको छ त?
अब पार्टीलेबाट सहयोग भन्दाखेरि पार्टीहरूले एउटा गर भन्नु ख्यालको मात्र हो, त्यस्तो सहयोग भन्ने कुरा छैन। हामी चाहिँ अब आफै नै त्यो जुन ठाउँमा गाउँ बस्तीमा जान्छौँ नि हामीलाई त्यहीँनिर माया गरेर उहाँहरूले बस्ने खाने व्यवस्था मिलाइदिनुहुन्छ। गाडी भाडाको कुराले हाम्रो आफ्नै साथीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले उ गर्ने हो। पार्टीले चाहिँ त्यस्तो
यो जेनजी रेड फोर्सले चाहिँ अहिलेसम्म जुन यो नेपाली कम्युनिस्ट पार्टीलाई केही भेटवार्ताहरू गर्नुभएको छ कि छैन तपाईँहरूले?
छैन,
छैन, गर्नुभएको छैन। उहाँहरूबाट केही प्रतिक्रियाहरू आएको छ कि छैन तपाईँहरूसँग?
अब हामीलाई छैन, त्यो केही पनि छैन।
भनेपछि तपाईँले अघि भर्खरै भन्नुभयो राजनीति भन्ने कुरा चाहिँ समाज बुझेकोले, जनताको भावना बुझेकोले गर्न सक्छ भनेर अघि नै यहाँले पनि भन्नुभयो। भनेपछि जनताको भावना र समाज बुझेको एउटा मात्रै पार्टी माओवादी, अरू होइन?
होइन, अरू पनि हो, तर अरूहरू आउनु भएको छैन त म के भन्छु त। अनि हामी आयौँ, अरू आउनु भएको छैन।
मतलब मैले भन्न खोजेको तपाईँहरू एउटा जेनजी रेड फोर्स भनेर माओवादी संलग्न लगायत अहिले भनेर नेपाली कम्युनिस्ट पार्टीभित्र तपाईँहरू हुनुहुन्छ। मैले भनेको तपाईँले राजनीतिमा आउने भनेको नेपाली समाज बुझेको, जनताको भावना बुझेको मान्छे आउँछ भन्नुभयो। भनेपछि अन्य पार्टीहरूले के बुझेको छैन? माओवादी विशेष गरी प्रचण्डहरूले मात्र बुझ्नुभएको छ।
मैले उहाँहरूलाई त्यो होइन, उहाँहरूलाई मैले बुझेको छैन भनेको छैन, बुझ्न सक्ने मान्छेहरू सबै आउन सक्नुहुन्छ, त्यो विशेष गरी जेनजी पुस्ताहरू आउन सक्नुहुन्छ।
भनेपछि जुन अहिले हाम्रो उज्यालो पार्टीमा हाम्रो किशोरी कार्की हिजो भर्खर जानुभएको छ, उहाँहरू त्यो पार्टीमा जानुभयो, लगभग कङ्ग्रेसतिर पनि हुनुहुन्छ, एमालेतिर पनि जेनजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ समाज बुझ्नु भएन त्यसो भए।
अनि मैले उहाँहरूलाई बुझेको छैन भनेकै छैन नि, मैले बुझ्ने मान्छेहरू जो पनि यसमा आउन सक्नुहुन्छ भनेर मात्र भनेर।
हुन त तपाईँलाई त्यति धेरै आइडिया छैन होला, माओवादीले चलाएको 10 वर्ष सशस्त्र युद्धको तपाईँ जन्मिनु नै भएको थिएन।
म जन्मेकै थिएन नि।
तर त्यो बेला माओवादीले एउटा नारा अघि सारेको थियो, कापी कलम झोलामा राख, बन्दुक बोकी जङ्गल पस, जसको कारण कैयौँ निकै धेरै तपाईँ जस्ता जेनजीहरूको त्यो बेलाको शिक्षा दीक्षा सारा चिज डामाडोल भयो। त्यही बेला नेताहरूका छोराछोरी, अब प्रचण्डको बाहेकका भनौँ, प्रचण्डका छोराछोरी त युद्धमै रहेछन्, उनका आफ्ना छोराछोरी चाहिँ विदेश पढ्न पठाएछन्। अब अहिले तपाईँहरूको पढ्ने उमेर छ, अहिले फेरि रेड फोर्स भनेर तपाईँले स्वीकार गरे पनि नगरे पनि यो हेडक्वार्टरबाट काहीँ न काहीँ कुनै न कुनै रूपमा तपाईँहरूलाई सहयोग समर्थन व्यक्तिगत रूपमा सामूहिक रूपमा पक्कै पनि छ। सधैँभरि विद्यार्थीहरू किन यसरी प्रयोग भइरहने? तपाईँ अखिल क्रान्तिकारीको पोलिटिक्स गरिराख्नु भएको छ, त्यही ठिक थियो त। कलेजमा पशुपति क्याम्पस जहाँ पढ्नुहुन्छ त्यहाँ विद्यार्थीका हकहितका विषय उठाएको भए हुन्थ्यो। तपाईँ राजनीतिका लागि प्रयोग भइदिने, तपाईँको नेता सत्तामा पुग्ने, यो मैले अघिदेखि भनेको, माओवादी तपाईँ त्यहाँ जोडिएको भएर त्यो भनेको, अरू पार्टीकामा नि यस्तै छ। हिजो त्यो कापी कलम झोलामा राखेर बन्दुक बोकेर जङ्गल पसेकाहरू अहिले विदेशको खाडीमा पसिना बगाइराखेका छन्। ती मान्छेहरू अहिले माओवादीमा सम्भवतः कम छन्। अब फेरि अहिले तपाईँहरू प्रयोग भइदिने, अनि तपाईँको आफ्नो भविष्य चाहिँ यसै गरी बिगार्ने, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई चाहिँ सधैँ नेता बनाइरहने हो, यसबारे के सोच्नु भएको छ?
होइन, त्यस्तो होइन, भविष्य बिगारेको भनिँदैन, म पनि पढ्दैछु एउटा एक नम्बर। अर्को भने तपाईँले पशुपति क्याम्पसमा मात्र विद्यार्थीको हक हितको लागि होइन, म काठमाडौँ जिल्लाभरि नै विद्यार्थीको हकको हितको लागि हिँडेको लडेको पनि हो। र अर्को भन्नुहुन्छ हो उहाँहरूलाई नै नेता बनाइदिने, हामी प्रयोगमा आउने भन्ने जस्तो कुरा गर्नु पनि
त्यो कापी कलम झोलामा राख बन्दुक बोकी जङ्गल पस्छ जुन बेला भनिएको थियो नि, ती मान्छे अहिले माओवादीको केन्द्रीय राजनीतिमा को आएको छ यसो देखाइदिनु त मलाई एक दुईजना मान्छे देख्नुहुन्छ कोही? यद्यपि तपाईँ आफै चाहिँ त्यो युद्ध सुरु हुँदा तपाईँ भर्खर जन्मिनु भएको थियो, तर हामी त भोगेर आएको, त्यो देखेर आएको।
होइन, त्यही नहोस् भनेर त्यसलाई हामीले चिर्नुपर्छ, त्यसलाई हामीले अब हामी आफै नेतृत्वमा आउनुपर्छ भनेर चाहिँ अनि हामी अहिले यसरी हिँडिरहेको के।
फेरि अघि भर्खरै भन्नुभयो प्रचण्ड हाम्रो अभिभावकको अभिभावकलाई वृद्धाश्रममा लगेर राख्नु हुँदैन।
अभिभावक त्यो त वृद्धाश्रमबाट संरक्षण गरेर राख्ने भन्दैछु त, संरक्षण गरेर राख्ने हो। उहाँले एउटा हामीलाई सल्लाह सुझावको लागि एउटा भनौँ न संरक्षणमा दिनुहुन्छ भने भोलिको दिनमा हामी त्यो ठाउँमा नि पुग्छौँ।
अहिलेसम्म माओवादीमा त्यस्ता कोही नेता पुगेको देख्नु भएको छ जो
पुगेको छैन, अब पुग्छ नि त, अब पुग्छ।
प्रचण्ड यस्तो नेता देखिनुहुन्छ?
अब अस्ति भर्खर हेर्नु हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा 21 वर्षको मुस्कान खातुनलाई केन्द्रीय सदस्य बनाए, त्यो कुनै पार्टीमा छ त? छैन नि। यसरी नै परिवर्तन आउँछ क्या।
परिवर्तन आउला तपाईँले भने जस्तै प्रयोग हुँदैनौ भन्नुभयो। मैले फेरि पनि त्यही प्रश्न दोहोऱ्याएँ, हिजो जो कापी कलम झोलामा राखेर बन्दुक बोकेर जङ्गल पसेका थिए ती अधिकांश लडाकु जो लेनिन विष्ट जस्ता मान्छेहरू, बाल सेना, तपाईँ नजन्मेका कारण धेरै कुरा तपाईँलाई पनि थाहा छैन होला सायद, त्यसरी प्रयोग भए, सत्तामा यिनै पुगे। प्रचण्डको व्यक्तिगत रूपमा हेर्ने हो भने उनले आफूसँग प्रतिस्पर्धामा जो आउँछ उसलाई कि त पार्टीबाट हटाएका छन् कि त पार्टी छोडेर जान बाध्य बनाएका छन्।
होइन, उहाँले कहिले पनि पार्टीबाट हटाएको होइन, उहाँहरू आफै जानुभयो।
अब भोलि तपाईँ यदि, म प्रश्न गर्दैछु, भोलि तपाईँ चाहिँ जेनजी पुस्ताको, तपाईँ मतलब जेनजी पुस्ताको कुनै व्यक्ति गएर प्रचण्डका विरुद्ध अघि सर्यो, नेतृत्वका विरुद्ध भने हुने त फेरि यही जनार्दन शर्मा, के भन्छ नेत्र विक्रम चन्द, विप्लव, बाबुराम भट्टराई, मोहन वैद्य हुने हो। आफ्नो गुरुलाई त चाहिँ राजनीतिक गुरुलाई त प्रतिस्पर्धा गरेकै आधारमा उहाँले पार्टीबाट जाने वातावरण तयार गरिदिनु भयो। त्यही प्रचण्डबाट तपाईँहरू त्यत्रो अपेक्षा छ भने के?
होइन, उहाँहरूलाई यस्तो भन्छु, उहाँहरूलाई मैले अब त्यति धेरै भन्नलाई मिल्ला नमिल्ला होइन, म एउटा सानो मान्छे, तर म के भन्छु भने उहाँहरूले अन्तरसङ्घर्ष गर्न सक्नुपर्छ कि। घरमा बुवाले त गाली गर्न पायो क्या छोराछोरीलाई,
जनार्दन शर्मा अन्तरसङ्घर्ष गरिरहनु भएको थियो, अन्तिममा यहाँ
होइन, त्यो भाग्नु गलत हो उहाँलाई, उहाँ भाग्नु गलत हो। बुवाले घरमा छोराछोरीलाई थर्काउन पाइन्छ, यस्तो भएन त्यो भन्न पाइन्छ, तर उहाँ त्यो घरै छोडेर भाग्ने कुरा हुँदैन नि।
मैले त्यसलाई ल्याएर जोड्न खोजेको कहाँनिर भने,
अभिभावक भनेको त अभिभावक हो नि,
जोड्न खोजेको कहाँनिर भने तपाईँ जेनजी पुस्ताको यदि 84को चुनावमा अहिलेको हेडक्वार्टर माथि तपाईँहरू हस्तक्षेप गर्न थाल्नु भने तपाईँहरू चाहिँ जनार्दन शर्मा, बाबुराम भट्टराई, नेत्र विक्रम चन्द हुनुहुन्न भन्ने ग्यारेन्टी के छ भन्नु?
होइन। त्यो हस्तक्षेप भन्दा पनि उहाँले अहिले बाटो खुलाइसक्नु भएको छ त। 21 वर्षको मुस्कान खातुनज्यूलाई केन्द्रीय सदस्य बनाएर बाटो खुलाइसक्नु भएको छ त,
केन्द्रीय सदस्य त नेकपा माओवादी केन्द्रमा झन्डै 500 थिए, केन्द्रीय कार्यालयमा नपुगेर
होइन। मैले 21 वर्षको चाहिँ 21 वर्षको कोही देख्नु भएको थियो?
अरू पार्टीमा पनि आउन थाले। त्यो एउटा सकारात्मक परिवर्तन तपाईँले भनेको
होइन, त्यो होइन, जे होस् त्यहीँबाट बाटो खुलिसकेको छ। अब धैर्य गर्नु, केही समयमा राम्रो कुराहरू आउँछ।
कुनै पनि एउटा विकासको बिन्दु एउटा बिन्दुबाट सुरु हुन्छ होइन, त्यसपछि माथि बढ्दै बढ्दै नै जाने हो त्यो पनि। जस्तै एउटा विकास त सुरु भइसक्यो भन्नुभयो, अनि यत्रो समय अघिसम्म चाहिँ त्यो उहाँहरूमा किन चेतना नपलाएको के? अहिले अवस्था यस्तो छ होइन, अब हामीले चाहिँ यसलाई सुधार्दै जानुपर्छ। हामीले उहाँले त कति बेला कयौँचोटि गल्ती हाम्रो पनि छ, हामी पनि आफै सुध्रिँदै जानुपर्छ भनेर पहिलेदेखि नै त्यो वक्तव्य दिँदै आउनु भएको छ। यद्यपि व्यवहारिक चाहिँ देखिँदैन, खालि मौखिक रूपमा भाषणबाजी गर्ने बेलामा चाहिँ प्रष्टै जहाँ पनि सुन्न पाइन्छ उहाँहरूको। यो उहाँहरूलाई चाहिँ किन यत्रो उमेरदारी हुनुहुन्छ, राजनीतिक रूपमा परिपक्व हुनुहुन्छ, त्यत्रो परिपक्व व्यक्तिलाई चाहिँ किन चेतना नपुला? अहिले नै आएर जेनजी आन्दोलन पछि नै आएर यहाँहरूले पनि उहाँहरूलाई अब माओवादीले केही गर्छ भनेर माओवादीको पछि अब रेड फोर्स गठन गर्नु, यत्रो समय अवधिमा चाहिँ अब जेनजी आन्दोलनले यत्रो चेतना खुलाइदियो उहाँ प्रचण्ड लगायतका नेताहरूलाई हो, एक्कासी परिवर्तन आउँछ भन्ने उहाँहरूमा त्यत्रो धारणा एक्कासी नै पलाएको हो र कुन मोल फुट्या हो, यो ज्ञानको मोल फुट्या हो उहाँलाई?
होइन, यस्तो तपाईँको प्रश्नलाई म के भन्छु भने तपाईँ खालि बारम्बार के भनिरहनु भएको छ भने खालि यो जेनजी आन्दोलन, जेनजी आन्दोलन, जेनजी आन्दोलन मात्रै ल्याएर हुन्छ कि।
अनि जेनजी आन्दोलनपछि परिवर्तन आएको भने होइन यहाँले भने,
सुन्नु, जेनजी आन्दोलनको चाहिँ के परिवर्तन लिएर आयो त्यो क्वेसन गर्छु कि म तपाईँलाई।
अन्तरिम सरकार आयो, अन्तरिम सरकारलाई सुन्नु होइन, सुन्नुहोस् न त, त्यो सरकारलाई किन अहिलेको यदि सरकार गठन नभएको भए योभन्दा भद्रगोल अवस्था हुन्थ्यो भनेर देशको सर्वोच्च स्थानमा रहनुभएका राष्ट्रपतिले उसलाई यो वर्तमान राजनीतिक परिस्थितिबाट निकास दिनका लागि तपाईँहरूले मुख्य म्यान्डेट चाहिँ चुनाव गराउन पाउनु भएको छ।
त्यो सरकार त पहिला पनि हुन्थ्यो, पहिला पनि आएको हो नि,
त्यहाँ बाहेक अरू अब यहाँहरूकै हातमा छ, जनताको पक्षमा काम गर्ने अथवा जनताले जुन अहिले समस्या भोगिरहेका छन् त्यसबाट निकास दिनका लागि के काम गर्ने, बाँकी अर्को बाटो भयो होइन। मुख्य काम भनेको उहाँहरूको
होइन। यस्तो सुन्नु, जेनजी आन्दोलन हुनुभन्दा अगाडि पनि के भनेको थियो भने भ्रष्टाचारको विरुद्ध होइन, अनि कार्यकारी राष्ट्रपति प्रधानमन्त्री आउनुपर्छ भन्ने खालको कुरा थियो नि, के त्यो भयो त?
अहिले संविधानले रोको रे नि त त्यो कुरालाई त।
भएन नि। होइन, नत्र सुशीला कार्की पनि संविधानले त प्रधानमन्त्री हुन पाइँदैन थियो होला नि त।
विश्लेषकहरूको कुरा सुन्नुहोस्, संविधान संशोधन गर्नुपर्छ, संशोधन गर्ने अवस्था छ।
सुशीला कार्की पनि एकपटक न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुन पाइँदैन थियो होला नि त, त्यो कुरा नि रोक्थ्यो होला नि त संविधानले, किन रोकेन त?
यहाँ जस्तै त्यो कुरा त अहिले एमालेहरूले पनि उठाउँदै आउनुभएको छ होइन,
अहिले होइन कि त्यो बेलामा किन रोकेन भन्न खोजेँ।
सुन्नुहोस् न, एमाले पनि अहिले पनि उठाउँदै आएको छ, सर्वोच्च अदालतमै गइसक्यो, उता रिट दायर गरिसकेको छ। अहिलेको अन्तरिम सरकार असंवैधानिक भएको ठहर गरिसकेको छ उसले होइन। यद्यपि अन्य दलहरूले चाहिँ चुनावमा जाने तयारी समेत सुरु गरिसकेका छन्, उनीहरू पनि चुनावमा जाने सकारात्मकै छन्, औपचारिक रूपमा दल दर्ता पनि गराइसकेका छन्, एमाले पनि दल दर्ता चाहिँ गराइसक्यो। यद्यपि यहाँकै प्रचण्डका पार्टीले पनि अब चाहिँ चुनावमा जान्छु भने उहाँहरूले फेरि यो कुनै पनि कुरा उहाँहरूबाट यो अहिलेको सरकार असंवैधानिक भने पनि यो सरकार चाहिँ जे भए पनि चुनावमा चाहिँ जानैपर्छ भनेर पूर्ण रूपमा सरकारले पनि समर्थन जनाइराखेको छ क्या। यहाँले चाहिँ अहिले विरोध गरिरहनु भएको छ यो सरकार असंवैधानिक भयो भन्दै, अनि यहाँले परिवर्तनको कुरा यहाँ
होइन, मैले विरोध जनाएको होइन, तपाईँले भन्नुभएको क्वेसनको एन्सर मात्र दिएको।
त्यही त यहाँले
विरोध त किन जनाउनु, चुनाव हुनुपर्छ, म पनि चुनाव हुनुपर्छ भन्ने पक्षमै हो।
त्यही त चुनाव हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ होइन। अनि यहाँले परिवर्तनको कुरा गर्नुभयो, प्रत्यक्ष कार्यकारीको कुरा गर्नुभयो, संविधान संशोधन बिना चाहिँ त्यो हुँदैन भन्ने पहिलादेखि नै यहाँकै पार्टीहरूले पनि त
होइन, त्यो जेनजी आन्दोलन थियो नि, त्यो आन्दोलन भएर त्यो सबै के भइरहेको बेलामा त त्यो बेला संविधान एउटा कागज बनिसकेको थियो कि, त्यो बेलामा किन लिनु भएन भन्छ।
हो, त्यही मौकाको फाइदा त्यही त त्यति बेला उनीहरूले।
त्यो बेलामा जेनजी नेतृत्व लिइरहनु भएले उहाँहरूले किन लिनु भएन भन्छ क्या म चाहिँ।
तपाईँहरूले रेड फोर्स गठन गरिसकेपछि पार्टी एकीकरण भइरहेछन्, 15-16वटा वाम घटकहरू एक ठाउँमा उभिरहेको अवस्था छ। यसपछि यहाँहरूले उहाँहरूसँग भेटवार्ता गर्नुभयो कि भएन, अथवा प्रचण्ड, माधव कुमार नेपाल होस्, झलनाथ खनाल होस् अथवा अन्य सङ्गठनहरू जो एकीकृत भएर अगाडि बढिरहेछन् नेपाली कम्युनिस्ट पार्टीका नाममा, उहाँहरूसँग यहाँहरूले संवाद गर्नुभएको छ कि छैन अथवा उहाँहरूले निर्देशन दिनुभएको छ कि छैन? हुन त यहाँले हामी स्वतस्फूर्त भन्नुभएको छ, कतै न कतै जोडिनु भएको छ, अघि पनि प्रसङ्ग आएको थियो। उहाँहरूलाई भेट्ने प्रयत्न चाहिँ यहाँहरूले गरिरहनु भएको छैन अथवा उहाँहरूले यहाँहरूलाई त्यति धेरै विश्वास गरिसक्नु भएको छैन?
हामीले भेट्ने प्रयास भन्दा पनि हामी चाहिँ अहिले सङ्गठन मजबुत बनाउँछौँ भन्नेतिरै छौँ। जुन अब हामी पार्टीसँगबाट कोअर्डिनेसन गरेर यसरी आएको पनि होइनौँ।
होइन, त्यो बनाउनलाई पनि जति मूल पार्टीमा आबद्ध भएका दलहरू छन् उनीहरूसँग पनि त कोअर्डिनेसन गर्नुपर्ने होला नि, पर्दैन?
अब चाहिँ गर्ने हामी प्रयासमा छौँ, सबैसँग कोअर्डिनेसन गरेर। अघि भन्नुभयो नि यो माओवादी धारका मात्र धेरै छन् रेड फोर्समा भन्ने किसिमको, अब उहाँहरू सबैसँग हामी छलफल गरेर सबैलाई समेटेर लान्छौँ भन्ने छ।
अब यहाँहरूले पुसमा एउटा कार्यक्रम गर्ने भन्ने तयारी पनि थाल्नु भएको छ भन्ने हल्ला छ, के गर्दै हुनुहुन्छ यहाँले काठमाडौँमा अथवा अन्त कतै के कार्यक्रमको योजना थाल्नु भएको छ?
पुसमा होइन, माघको 10 गते चाहिँ हामी शक्ति प्रदर्शन गर्छौँ।
कस्तो शक्ति हुन्छ त्यो?
त्यो अब विशेष गरी यो चाहिँ हाम्रो खासमा हामी 20 गते हाम्रो पत्रकार सम्मेलन छ रिपोर्टर्स क्लबमा, त्यसमार्फत हामी सार्वजनिक गर्छौँ, त्यही बेला थाहा हुन्छ। अहिले ठ्याक्कै भनि नहालौँ न।
भनेको नितान्त जेएनजीहरूकै मात्रै प्रदर्शन हुन्छ अथवा यहाँहरूले अन्य समूहलाई पनि त्यो दबाब भेला प्रदर्शन जनसभा जे भन्नुहुन्छ त्यसमा सहभागी गराउँदै हुनुहुन्छ?
त्यसमा चाहिँ हामी विशेष गरी जेनजीहरू उपस्थिति गराउने, त्योभन्दा अगाडि चाहिँ हामी अब
भनेको यहाँले अहिले जसरी विस्तार गरिरहनु भएको छ नि जिल्ला जिल्लामा, त्यही समूहलाई यहाँहरूले काठमाडौँमा उतार्दै हुनुहुन्छ, उद्देश्य चाहिँ के हो त्यसको?
हो, त्यो चाहिँ हामी 20 गते भन्छौँ, 20 गते पत्रकार सम्मेलन छ, त्यसमार्फत भन्छौँ।
के यहाँलाई थाहा छैन?
होइन, किन थाहा नहुनु, हामी त्यो छलफल भएरै
अलिकति खुलाइदिनुहोस् न, हुन्छ चाहिँ के भने के?
होइन। यस्तो त्यो अहिले मैले यहाँ खुलाइसकेपछि 20 गते त्यो सम्मेलन गरेको औचित्य हुँदैन। 20 गते पत्रकार सम्मेलन हुन्छ हाम्रो।
कि त्यो पनि कतैबाट निर्देशन आउने हो, त्यही अनुसार यहाँहरू बोल्ने हो?
होइन, त्यो एकदम गलत, हजुरले त्यो गलत बुझ्नुभयो, त्यस्तो होइन। हामी कतैको निर्देशन कतै केहीबाट चलेकै होइन। पहिलो नम्बर यति स्पष्ट हुनुहोस् कि रेड फोर्स हामी केही साथीहरूबाट छलफल भएर सामाजिक सञ्जालमा पोस्ट गरेर अनि त्यसपछि सबैजनालाई एउटा हुन्छ नि, ओहो ल ठिक छ हामी पनि लाग्छौँ भनेर एउटा साथ सपोर्ट आइसकेपछि हाम्रा विदेशका केही साथीहरूले पनि हामीलाई सहयोग गर्छौँ भनिसकेपछि अनि हामीले यो सुरु गरे हामीले।
अब मैले अलि व्यक्तिगत पनि लाग्ला यहाँलाई प्रश्न, यो उमेर भविष्य निर्माणको उमेर पनि हो, देश निर्माण गर्छौ भन्दै हिँड्नु पनि भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, मिल्छ अलिकति पारिवारिक पृष्ठभूमि बताउन मिल्छ यहाँले?
यस्तो हो, पारिवारिक पृष्ठभूमि त्यो बताउनु जरुरी नै छैन, मेरो सञ्जालमा बा सामाजिक सञ्जालमा हेर्नुभयो भने त्यो स्पष्ट देखिन्छ होइन। तर के भन्छु भने म परिवारको कारणले होइन कि त्यो मान्छेलाई जब सङ्घर्ष गर्नुपर्छ नि त्यसपछि देशको चिन्ता, देश निर्माण, देशलाई विकास गर्नुपर्छ भन्ने खालको त्यो आफैमा निस्किन्छ क्या। मेरो थोरै व्यक्तिगत कुरा जोड्न चाहेँ, म काठमाडौँ जिल्ला जन्मेको, मेरो नागरिकता बबरमलबाट भन्छ। म काठमाडौँ जिल्ला भनेको त एउटा नेपालको राजधानी होइन, देशकै राजधानी काठमाडौँ हो नि। तर म काठमाडौँ जिल्लामा पढे के अरे जन्मे पनि मैले एउटा माध्यमिक तहको शिक्षा लिनको लागि मैले दिनको 4 घन्टा हिँडेर पढ्नुपर्ने अवस्था थियो कि। तपाईँ यो पत्याउनुहुन्छ? योभन्दा 8 वर्ष अगाडि म माध्यमिक तहको शिक्षा पढ्नको लागि दिनको 4 घन्टा हिँडेर पढ्नुपर्ने अवस्था थियो कि। तर भन्नलाई के छ, यहाँ सरकारदेखि हरेक कुराले ल राजधानी हो राजधानी भनिरहनु भएको छ नि त, त्यो छ। तर म त्यो सङ्घर्ष गरेर आएको मान्छे हो क्या।
ठ्याक्कै मैले यहीँनिर टेकेँ कि यो सङ्घर्ष गरेर आएको भनेर यहाँले बताउनु भएको छ।
हजुर
यो सङ्घर्षको अन्त्य गर्छौँ भन्ने दलहरूसँग आबद्ध हुनुहुन्छ जसले यति लामो समयसम्म गर्न सकेनन्।
हो, त्यही गर्नुपर्छ, अब हामी गर्नुपर्छ भनेर चाहिँ रेड फोर्स अनि अगाडि बढेको हो।
तपाईँहरू जस्ता विगतमा पनि थिए कि
थिए उहाँहरूले केही गर्नुभयो, अब हामी केही गर्छौँ, हामीले गर्न नसकेको हामीभन्दा
नितान्त पार्टीप्रति केन्द्रित भयो कि ती सङ्गठनहरू पनि ढिलो चाँडो यहाँहरू पनि त त्यही बाटोमा लाग्ने न हो।
त्यस्तो होइन। अब उहाँहरूले जति गर्नुभयो उहाँहरूलाई, उहाँहरूको भनौँ न उहाँहरूले गर्नुभयो, अब हामी गर्छौँ। अब हामीले पनि गर्न नसकेको हाम्रा पुस्ताले गर्छन् क्या फेरि।
अघि एउटा शब्द बोल्नुभयो यहाँले, सङ्घर्ष देखियो, सङ्घर्ष गरियो भन्नुभयो।
हजुर,
के रहेछ सङ्घर्ष भने के हो, जीवन भने के हो?
जीवन भने सङ्घर्ष हो। सङ्घर्ष भनेको चाहिँ के हो भन्दाखेरि त्यसमा दुःख सुख भनौँ न, अनि आफूले भोग्नु परेको अरूको भोगाई त्यो सबैलाई समेट्न सक्नु के, त्यसलाई त्यो उतार्न सक्नु जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो परिवारको देखेर सम्झिनु भयो अथवा आफूले भोग्नु भएको छ?
मैले आफूले भन्दा पनि मैले अरूको देखेर धेरै कुराहरू सिकेको छु क्या।
जस्तै म एउटा क्वेसन सोध्न चाहेँ होइन, म फेरि पनि जेनजी आन्दोलनमै जान चाहेँ किनभने त्यहीँबाट यो सबै कुराहरू सुरु भयो होइन।
हो,
र जेनजी आन्दोलनको बेलामा तपाईँहरू स्वतःस्फूर्त भनेर तपाईँहरू बाहिर निस्किनु भयो होइन। तर अहिले के भयो भने तपाईँहरू जेनजीको माग सँगसँगै पार्टीगत एजेन्डा पनि बोकेर हिँड्नु भएको छ, त्यो कहीँ न कहीँ देखिएको छ होइन। वामपन्थी एकताको त्यो जुन एजेन्डा छ त्यो कहीँ न कहीँ तपाईँहरूको एजेन्डा पनि हो होइन। र त्यसपछि तपाईँहरू कहीँ न कहीँ त छरपष्ट हुनुहुन्छ नि होइन। त्यतिखेर जति जेनजी एक भएर आएका थिए तर अहिले त छरपष्ट भएर भएका छन् होइन। तर एक किन हुन नसकेको होला होइन, र अर्को एक किन हुन नसकेको होला त्यो एउटा प्रश्न रह्यो। र अर्को भनेको तपाईँले बारम्बार भनिराख्नु भएको छ परिवर्तन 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 होइन। अब तपाईँले अघि पनि भन्नुभयो जनप्रदर्शन गर्दैछौँ भनेर होइन, त्यो पनि भन्नुभयो। र जनप्रदर्शन गरेर परिवर्तन आउँछ र परिवर्तनका खाकाहरू के के छन्, तपाईँहरूले के खाका बोकेर चाहिँ त्यो परिवर्तनको के खाका बोकेर हिँड्नु भएको छ भनेर चाहिँ म त्यही प्रश्न गर्न चाहेँ।
हजुरले जुन क्वेसन गर्नुभयो नि प्रश्न, जुन परिवर्तन के गर्ने, शक्ति प्रदर्शनको कुराहरू राख्नुभयो, अनि त्यसमा चाहिँ यस्तो छ है, हाम्रो 19 बुँदे एजेन्डा छ। त्यो एजेन्डाहरू चाहिँ अब के के छ भन्दाखेरि अब मैले एउटा प्रत्यक्ष कार्यकारी भए राष्ट्रपति वा प्रधानमन्त्री, अर्को पूर्ण समानुपातिक भने, अर्को भनेको भ्रष्टाचारमा शून्य सहनशीलता, अनि अरू भनेको 2007 सालदेखि जुन सरकारमा बसिरहनु भएको छ नि उहाँहरूको सम्पत्ति छानबिन हुनुपर्छ, अनि सहकारी पीडितलाई न्याय दिलाउनलाई चाहिँ हामी पहल गर्छौँ भन्ने छ। अब यो यस्ता धेरै एजेन्डाहरू छ। विशेष गरी हामी चाहिँ अब कृषिको लागि होइन, कृषिमा जति खालको कृषि रूपान्तरण बिचौला, कृषि रूपान्तरणमा हामी अगाडि बढ्छौँ, त्यो बिचौला जुन बिचमा बसेर उ गरिरहने मान्छेहरू छ नि, त्यो मान्छेहरूको लागि हामी यो गर्न हुँदैन, यिनीहरूलाई हटाउनुपर्छ भन्ने विषयमा हामी आवाज उठाउँछौँ। अनि यो विशेष गरी हामी शिक्षामा चाहिँ यो व्यवहारिक शिक्षा छ नि, व्यवहारिक के अरे व्यवहारिक शिक्षालाई अगाडि सारेर घोघन्ते शिक्षाको चाहिँ हामी अन्त्य गर्छौँ होइन। अब यस्ता यो 19 बुँदे एजेन्डा हामीले केही समय अगाडि सार्वजनिक पनि गरेको छ, त्यो सञ्जालमा नै भेटिन्छ। अनि जुन हजुरले भन्नुभयो नि यो अस्ति भर्खरै म हाम्रो यो जेनजी 50-60वटा जेनजी समूहहरू रहेछ, एउटा प्रोग्राममा पुगेको थिएँ, मलाई नि निमन्त्रणा आएको थियो। अनि त्यहाँ जाँदै गर्दाखेरि हामी जेनजीहरूको प्रायः सबै एउटै छ क्या, भनौँ न एउटै, सबैजनाको एउटै छ। त्यो एउटै हुँदाको बावजुद पनि हामी किन एक हुन सकेन भने म आफैले अनुसन्धान गर्दा चाहिँ उहाँहरू सबैमा म नै नेता हो, म नै अगाडि हो भन्ने खालको एउटा किसिमको घमण्ड छ कि हामी त्यो किसिमको उहाँहरूमा देखिन्छ। म चाहिँ त्यो भन्न चाहन्न, किनभने हो ल ठिक छ, यो आन्दोलनपछि युवाहरूमा एउटा राजनीति, राष्ट्रपतिको एउटा त्यो माया ममता देख्दाखेरि खुसी छु म होइन, खुसी छु। ए सबैजना विदेश विदेश भन्दा भन्दा पनि यहाँ नेपालमै बसेर राजनीतिप्रति त्यति चासो देखाउँदाखेरि त्यो खुसी छु। 80वटा जति छ अरे भन्ने सुने है त्यो जेनजीहरूको समूह छुट्टा छुट्टै टिम। अब मैले अस्ति 50-60जना हाम्रो एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा बुझ्दाखेरि सबैको एउटै एजेन्डा छ, हाम्रो सबैको एउटा एजेन्डा छ, त हामी एक हौँ न भनेर मैले आह्वान पनि गरेको थिएँ। उहाँहरूमा अब अलिकति एक किसिमको घमण्ड देखिन्छ क्या, त्यही हो। अब
यहाँले आह्वान गरेको उहाँहरू आफै नेता बन्न चाहिरहनु भएको छ भनेर भन्नुभयो।
हजुर।
यहाँले त नि पार्टीको एजेन्डा बोकिदिनु भयो नि त, अनि कसरी समाहित हुने? प्रधानमन्त्रीसँग त अन्तरिम सरकार बन्ने बेलामा 12 जिल्लामा 39वटा जेनजी समूह थिए। यहाँहरू पार्टीमा समाहित भइसके पछाडि 77 जिल्लामा 80 भन्दा बढी जेनजी समूह भए। तपाईँहरू एउटा पार्टीको झन्डा बोकेर त्यसको आश्रयमा बसिसके पछाडि अरूलाई कसरी त्यहाँ समेट्न सक्नु होला त?
होइन, यस्तो समेट्ने भन्दा पनि हाम्रो एउटै मुद्दा भएपछि हामी एउटै बनेर जाउँ भन्न खोज्या। मेरो मतलब ए अस्मिता स्मृतिको तिमल्सिना नेतृत्वमा आएर तपाईँहरू बस्नु भन्न खोजेको होइन, तर उहाँहरू पनि हामीसँगै मिलेर जाँदाखेरि सरकारलाई पनि एउटै आवाज सबैको एउटै उठाउँदाखेरि त त्यो अलिक बहुमत पुगिन्छ नि त, अलिक प्रेसर पनि हुन्छ नि सरकारलाई नि भन्न चाहिँ खोजेको थिएँ मैले।
यहाँ झन्डै 143वटा दल त निर्वाचन आयोगमा दर्तै भए। तपाईँहरू जसरी एकीकृत हुन खोजिरहनु भएको छ, 143वटा दल हुँदा पनि त सरकारलाई त दबाब त पुगेको छैन त।
होइन, त्यो दल दर्ता गर्नु, एउटा दल दर्ता गरेर नै हो, दल दर्ता गर्नुभयो नि, त्यही दल दर्ता गरिसकेपछि नै हो सबैले आफूलाई नै नेता सोच्नु भयो क्या।
यहाँहरू निष्पक्ष बसेर ती सबैलाई एकत्रित गरेर त्यसपछि आफ्नो कार्यदिशा निर्दिष्ट गरेर अगाडि बढ्छु भनेर किन भन्न सक्नु भएन? यहाँहरू किन आश्रित हुनुभयो भन्न खोजेको?
अनि हामी चाहिँ यस्तो हो, हामी चाहिँ अब यो मिडियाबाजी एउटा स्पेसली भने मिडियामा आएर त्यो बोल्नुभन्दा पनि हामी चाहिँ आफू बलियो हुनुपर्छ, सङ्गठन निर्माण गर्नुपर्छ भनेर हामी एउटा गाउँ गाउँ बस्ती अभियानमा हामी लागिरहेको थियौँ। त्यो हुँदै गर्दा अब उहाँहरू काठमाडौँमा बसेर बोलिरहनु
यहाँलाई एउटा प्रश्न, अब एउटा देशको ठुलो पार्टी भनेको पार्टीले पनि जेनजी समूहका लागि प्रतिकार गर्नका लागि एक खालको भोलिन्टियर फोर्स निर्माण गरेको छ। वाम घटकसँग झन्डै 15वटा दल मिलेर बनेको तपाईँहरूकै पार्टी आम सातै प्रदेशमा सन्देश सभा भनेर आम नागरिकलाई अब पुलपुलाउने हो या लालच बेच्ने हो, त्यो खालको प्रयत्न गरिरहेछ। यहाँहरू पनि अब पत्रकार सम्मेलन 20 गते गरेर हामी गर्दैछौँ र काठमाडौँमा सम्मेलन गर्दैछौँ भन्दै हुनुहुन्छ। यहाँहरूको चाहिँ अब त्यो उद्देश्य यहाँले सार्वजनिक 20 गते गर्ने भए पनि यस्तो आवश्यकता चाहिँ के का लागि आइपर्यो?
होइन, हामीले शक्ति प्रदर्शन गर्ने भने हो।
के का लागि यो आवश्यकता शक्ति प्रदर्शन गर्नुपर्ने वातावरण बन्यो?
हाम्रो
देखाउन चाहिँ कसलाई पर्या शक्ति भने क्या हामीले प्रश्न यो हो, जुन शक्ति भन्नुभएको छ नि यो शक्ति कसलाई देखाउन गरे?
हजुर, यो चाहिँ यस्तो हो, हामीले जुन यत्रो समयदेखि गाउँ गाउँ बस्ती बस्ती अभियानमा लागिरहेछौँ, अब त्यो त एक ठाउँमा भेला गर्नु पर्यो, हामी पनि छौँ है भनेर त्यो जनता, हामी जनता सामु चाहिँ हामी जेनजी रेड फोर्स पनि छौँ है, अब परिवर्तन जेनजी रेड फोर्सले गर्छ भन्ने खालको किसिमले चाहिँ त्यो शक्ति प्रदर्शन गर्न खोजा हो। अब यसको एजेन्डा उद्देश्यहरू चाहिँ 20 गते आउँछ, 20 गते आउँछ, अहिले आउँदैन।
हस्, आइदिनु भयो, यो समय उपलब्ध गराइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँप्रति विशेष आभार।
हस् हस्, धन्यवाद।